सगरमाथा संवाद हामीले जनवरी 21बाट सुरु गरेर आजका दिनसम्म वास्तवमा एउटा घनीभूत रूपमा छोटो समयमा जुन मेहनत र तयारीका साथ आज यहाँ आइपुगेका छौँ र यहाँले भने जस्तो भर्खरै बाह्य परिस्थितिहरू सिर्जना भएको कुरा त अब जगजाहेर नै छ, तर त्यो घटनाको कारणबाट सगरमाथा संवादलाई कुनै असर पर्छ भन्ने चाहिँ हामीलाई लाग्दैन। हामी तोकेको मितिमा, तोकेको समयमा, तोकेको स्थानमा र तोकेको विषयवस्तुमा कार्यक्रम सञ्चालन गर्न हामी लागि परेका छौँ र गर्छौँ। हामी सगरमाथा संवादको 12 बजे मिटिङ बस्यो, हामी बस्यौँ, हामीले त्यो गर्न बसेका हौँ र यसमा माननीय परराष्ट्र मन्त्रीको अध्यक्षतामा त्यो मिटिङ भएको छ र हामीले आगामी दिनमा कसरी यसलाई चाहिँ सफल पार्ने भन्ने कुरामा हामीले छलफल गरेका छौँ। त्यसका निर्णयहरू उपयुक्त समयमा बाहिर आउने नै छन्। आजका दिनसम्म कुनै पनि अन्तर्राष्ट्रिय समुदायले यो घटनालाई लिएर हाम्रो सगरमाथा संवादमा प्रश्न गर्नुभएको छैन। तर अब हाम्रो देशमा चाहिँ कहिलेकाहीँ यो रियालिटीभन्दा र्युमरमा पछाडि दुगुर्ने बानी पनि छ। त्यसमा मैले चाहिँ त विनम्रतापूर्वक भन्छु, अहिले पनि हामी तोकेको समयमा, तोकेको स्थानमा र तोकेको विषयमा हामी सगरमाथा संवाद आयोजना गर्ने पक्षमा छौँ। जहाँसम्म सुरक्षाको व्यवस्था यहाँले गर्नुभएको छ, यसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र सुरक्षा निकायको सुरक्षा निकाय आफ्नो आउनुभयो। यसमा परराष्ट्र मन्त्रालयले सबै विषयगत मन्त्रालयहरूको प्रतिनिधिहरू, सचिवज्यूहरूलाई बोलाएर यसको बारेमा ब्रिफिङ गरेर यसको सम्पूर्ण जिम्मेवारी तोक्नु भएको छ। मलाई लाग्छ नेपाल सरकारबाट गर्नुपर्ने सुरक्षा लगायतको कुनै पनि हस्पिटालिटीमा कसर बाँकी नराख्ने गरी नेपालले काम गर्नेछ र सरकारले काम गर्नेछ। राज्यले त यो सगरमाथा संवादलाई मात्रै नभएर अरू धेरै इभेन्टहरू सगरमाथा संवादभन्दा अगाडि पनि हुनेवाला छन् र त्योभन्दा पछाडि लगत्तै हुनेवाला छन् र फेरि हाम्रो आन्तरिक सुरक्षा हिसाबले त छलफल र बहस हुने भयो। तर सगरमाथा संवादको विषयलाई नै लिएर त्यसरी घनीभूत हुनुपर्ने अवस्था आइसकेको छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने हामीहरू अहिले सोसियल मिडियाहरूको र सबैका सूचना सबैले थाहा पाउनुपर्ने यो जमानामा सानो सूचना पनि सबैलाई चासोको विषय हुनु स्वाभाविक हो। तर यो घटनाले हाम्रो सगरमाथा संवाद र त्यस्तो संवेदनशील भइरहनु पर्ने अवस्था म देख्दिनँ। तर चनाखो भइरहनु पर्ने कुरा त सगरमाथा संवाद नभएको भए पनि हुनुपर्थ्यो नि। सगरमाथा संवादमा आउनुहुने अन्तर्राष्ट्रिय पाहुनाहरूको तपाईँको चाहिँ जुन रुटबाट जुन दिशाबाट आउनुहुन्छ उहाँहरूको केही थोरै तल वा माथि 1-2 घन्टा तल माथि पर्ने कुरा मात्रै हो अहिलेको समस्या। त्योभन्दा बढी यो विषयलाई लिएर कहीँ कतै चर्चो परिचर्चा भएको अवस्था चाहिँ छैन। तर मान्छेले आशंका गरेर त्यो आशंकाको पछाडि दुगुरेको अवस्था चाहिँ बढी हो। सगरमाथा संवादको विषयलाई लिएर कुनै प्रश्न उठाउनु पर्ने र यसलाई चाहिँ स्थगित गर्नुपर्ने छैन। यो सुचारू भएर पूर्ण रूपमा सञ्चालन हुन्छ र हामी समयमा यसलाई सम्पन्न गर्छौँ।